यी युवती ठ्याक्कै 18-19 वर्ष या 20 वर्षकी देखिन्छ, पुरुषले प्रयोग गर्ने घडी। हामीले सोध्यौँ यो कहाँबाट आयो? मलाई साथीले उपहार दिएको भन्दैछ।
यो मलाई दिनुभएको, यो चाहिँ 200 वर्ष किनिदिनु भएको।
नयाँ घडी है।
नयाँ घडी कहाँ झ्याप हाले सोध्छ, पसलमा सोध्छ, झ्याप हालेर हिँड्छ क्या नानी।
होइन सर, होइन, यस्तो यहाँ ठुलो मेरो हात यत्रो छ नि त।
अहिले कसैलाई लुटेर त आउनु भयो होइन नि?
छैन सर।
अब यस्तो काम नगर्नुहोस् है। दर्शकबिन, यो दृश्य देखाउन चाहन्छु जुन दृश्यमा यति धेरै मादक पदार्थ सेवन गरेकी महिला।
तपाईँ महिला मान्छे 10:30 बजे राति ड्रिङ्क गर्नु भएको छ, गल्लीको चेपबाट निस्किनु भएको छ, हिँड्न सक्ने स्थिति छैन। तपाईँ कहाँ जान लाग्यो भने हामीले सोध्नु परेन?
त्यस्तो अवस्था छैन।
तपाईँ त्यहाँ गल्लीबाट के कहाँबाट निस्किनु भयो?
यति राति हिँडेर त्यो अरूलाई लुट्ने काम नगर्नुहोस् ल।
नाक झार्नु त, नाक झार्नु
तपाईँ त जहिले अनुहार देखिराखेको हो यहाँ। हो साथी, तपाईँलाई हामीले अगाडि पनि लखेटेको छौँ नि एकचोटि है।
यो एरियामा
आजबाट चाहिँ यो लुटपाट नगर्नु होला है। दसैँको समयमा यसरी कति दुःख पाएर आइरहेका हुन्छन्, यो अवस्थामा तपाईँहरू लुट्नुहुन्छ, राम्रो लाग्छ त्यो? यतिसम्म गर्छन् कि भएको सबै थोक लगेर गाडी भाडा समेत नरहने गरी लुट्छन्। पीडा हुँदैन उनीहरूलाई पनि त गाह्रो हुन्छ होला नि। कहाँ कहाँबाट दुई पैसा कमाएर आएका हुन्छन्, तपाईँहरू लुट्नुहुन्छ, राम्रो कुरा हो भन्नुहोस् त। कसैका परिवारलाई केही लगेर जान लागेको होला, त्यो तपाईँहरूले लुटिदिनुहुन्छ, राम्रो हुन्छ त त्यसले? तपाईँहरूलाई राम्रो हुन्छ? अबदेखि नगर्नुहोस् है। ल जानु।
भोलिदेखि तपाईँलाई 9 बजेपछि हामीले यहाँ भेट्यौँ भने अब कारवाही गर्छौँ है।
गल्ली गल्लीमा
तपाईँ जानु।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामीलाई काठमाडौँको नयाँ बस पार्कबाट केही गुनासो आयो। यहाँहरूलाई यसभन्दा अगाडि पनि निरन्तर गुनासोको बारेमा यहाँहरू समक्ष रिपोर्टिङ गर्दै आएका छौँ। साथै यहाँ यो चाडबाडको समयमा लुटपाट बढिरहेको छ भन्ने विषयलाई लिएर यहाँहरू समक्ष विभिन्न रिपोर्टिङ पेश गरिरहेछौँ। यसै बीचमा अहिले पनि यस्तै खालका गतिविधि भइरहेका छन् भन्ने गुनासो लगतै हामी यहाँ आएका हौँ। साथै यहाँको समिति गठन गरेर अपराधलाई कसरी नियन्त्रण गर्ने भनेर यहीँका टोलवासीहरूले अभियान सुरु गरेका छन्। साथै कसरी नियन्त्रण हुँदो रहेछ त अपराध भन्ने विषयमा यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। यतिसम्म गर्छन् कि भएको सबै थोक लगेर गाडी भाडा समेत नरहने गरी लुट्छन्। धेरै बोलेमा घाइते समेत बनाएर हस्पिटल पुर्याउन पनि बेर लगाउँदैनन् यी युवतीहरू।
हो
हजुर,
अनि तिमीहरूको
दुवै खाने हो? के गरेर खान्छौ? काम के गर्छौ?
मेरो बुवाले पेन्टिङ काम गर्नुहुन्छ त्यो होटल हस्पिटलमा गोर्खा पठाएको के
अनि त्यो तिमीहरूको साथीहरू चौकी परे कति टाइम भयो?
पख अहिले बिस्तारै, पख अहिले।
थाहा नि त। मैले त उसमा के अरे
होइन, कस्तो उसमा भने अहिले भर्खर मेरो साथीहरू चौकी छ भन्नु भने होइन,
सर सोध्नु भएको थियो नि त, त्यही भएर त्यो भन्दा मैले त साथीले भनेको सुनेको सर।
यिनीहरू ट्यापीहरू हो, एक नम्बरको लुटेरा,
होइन सर, त्यस्तो गरेको छैन क्या
त्यो 9 जनासँगै थिएँ भन्नुभयो अहिले भर्खर होइन?
एक नम्बर
तपाईँ चाहिँ के उनीहरूसँगै समावेश भएर के के गर्नुभयो भन्नु त?
छैन, त्यसो मिलेकै छैन। म अनि म गाउँको थिएँ, म अस्ति भर्खर आएको, तिनीहरूसँग छैन म।
त्यहाँ पढ्ने तपाईँको साथी त हो नि होइन?
झ्यापमा छैन, ट्यापमा
तिनीहरूसँग छैन?
हजुर,
ग्रुप छुट्यो हो?
त्यो ग्रुपसँग छुटेको हो अहिले?
अँ,
पहिला चाहिँ सँगै थियो,
यिनका ग्याङ भने महानगरीय प्रहरी परिसर टेकुले सार्वजनिक गरिसकेको छ।
अनि पहिला पहिला सँगै हो नि त, अनि तिनीहरू जेल परेर आएको थियो नि त।
उनीहरू जेल परिरहेको
अनि त्यसपछि बल्ल म एकैछिन मात्रै भेटेको।
जेल परी छुट्यो। अहिले उहाँ सिङ्गल भागा भाग हुनुहुन्छ क्या, थाहा पाएन।
भनेपछि अरू साथीहरू जेल पऱ्यो, अहिले आफू एक्लै अहिले हिँडेपछि उनीहरूलाई छोडिदिएको होइन?
अँ, म तिनीहरूसँग होइन नि सर।
ए, उनीहरू चाहिँ अहिले
अहिले कता हिँड्नुभयो त अहिले?
घरमा जानु
मलाई थाहा छैन, म चिन्छु भने।
हो, रुम कहाँ छ?
ए
अब फेरि त्यस्तो चोरी गर्ने, लुट्ने, लुटपाट गरेर मान्छे कुटेर भाग्ने त होइन नि।
अब त्यस्तो गरेर होइन।
अब त्यसो गर्नुहुन्न नि, अबदेखि नगर्ने,
राति लुट्ने हो, रातभरि लुट्ने यहीँ आउने
अँ।
अबदेखि गर्नुहुन्न नि। गऱ्यो भने फेरि प्रहरीले लान्छ, उहाँहरू सबै आउनु भएको छ होइन, अब गर्नुहुन्न नि।
यति राति हिँडेर त्यो अरूलाई लुट्ने काम नगर्नुहोस् ल। पहिला कतिजनालाई गर्नुभयो त्यस्तो?
मैले होइन, पहिला त त्यो तिनीहरूसँग साथीहरूसँग पाएको छ नि त होइन, तिनीहरूसँग तिनीहरू काम गर्थ्यो होइन। अनि म त
तिनीहरूसँगै मिलेर गर्नुहुन्थ्यो पहिला?
अब मेरो त सुसु ठाउँमा अपरेसन गरेको नि त, अनि त्यही भएर अनि मजा मिल्यो, अनि तिनीहरूसँग अनि म छुट्टिएको कि।
भएको सबै थोक लगेर गाडी भाडा समेत नरहने गरी लुट्छन्। होइन, कतिजनालाई चाहिँ अघि भन्नुभयो नि त त्यो, जस्तो कतिजनालाई चाहिँ लुट्नुभयो पहिला भन्नु त?
प्रहरीमा त प्रहरीमा त छ नि, लेखाएको छ नि।
कतिचोटि भेट्नु होला पछि
छैन, त्यहाँ लिएर आउँथ्यो सर, मलाई थाहा छैन।
के के ल्याउँथ्यो उनीहरूले?
खोइ पैसा ल्याउँथ्यो, के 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 ल्याउँथ्यो तिनीहरूले, मलाई थाहा छैन।
मोबाइल सोबाइल मोबाइल
अनि म तिनीहरूसँग तिम्रो यस्तै गर्छ, चौकीमा पनि लिएर गएको कि होइन मिलन सरहरूले। अनि पछाडि त्यहाँनिर त्यो त्यसले के भन्यो भन्दा पैसा मैले उमा राख्नु सुन पनि लगाएको थियो त्यसले घाँटीमा, सुन केसमा परेको थियो भनेर भनिरहेको थियो कि म त्यहाँको आन्टीले।
चाहिँ पख त 3 दिन अगाडि यहाँ एकजना मान्छे लुटिएको छ, कसले लुटेको थाहा छ?
होइन सर, त्यस्तो गर्दैन। हजुर सर
यहाँ बिहान पख चाहिँ यहाँ लुटेको थियो नि, कसले लुटेको थाहा छ तिमीलाई?
अस्ति 4 बजी लुटेको थियो यहाँ। त्यो बुढोको साथीहरू हो कि अरू
त्यो बुढोको साथी हो।
होइन, अरू त म त कोही केटीसँग पनि हिँड्दैन, कोहीसँग पनि।
केटा केटी दुइटै थियो त्यहाँनिर लुट्ने पनि।
म त थिएन, म त थिएन सर।
केटी पनि थियो, केटा पनि थियो।
को थियो त? को हो त्यो लुट्ने?
हजुर मलाई थाहा छैन सर।
कसले लुट्यो हो?
3 दिन भयो।
भने त त्यही जान्छ, मलाई थाहा छैन। पहिला पहिला चौकीमा धेरै पऱ्यो नि त होइन, अनि त्यही भएर अब त्यस्तो नराम्रो काम नगर्ने भनेर हिँडेर हो कि।
फेरि पनि यति राति हिँडिरहनु भएको छ।
तिम्रो हात देखा त।
नकहिले
उनीहरूको त यस्तो ब्लेड पो हुन्छ त।
हुँदैन सर, कहाँ त्यस्तो गरेर गर्दैन
पहिला राख्थ्यो, पहिला राख्थ्यो।
अहिले कसैलाई लुटेर त आउनु भयो होइन नि?
छैन सर।
अब यस्तो काम नगर्नुहोस् है, पहिला गर्नुभयो।
हजुर हजुर, साथीको रुमबाट साथीले मैले प्यारेको थियो, अनि हालिरहेको थियो लिएर मैले।
यसरी केटी मान्छे, राम्रो मान्छे, केटी मान्छे यसरी बाहिर निस्किँदैन राति
ऊ त्यो गाँजा गाँजा गाँजा
ल जानु।
राति निस्केर हिँड्नु हुँदैन कि
कहाँ घर तपाईँको? यो के हो खल्ती के हो?
मेरो बाबु
यो यतापट्टि खल्ती हो। ए त्यो खल्ती के हो?
यतापट्टि के हो
गाँजा
चुरोट होइन सर, गाँजा साजा केही पनि होइन, चुरोट हो सर।
त्यो भित्र हेरौँ त, देखाउनु त।
ए
सधैँ हिँड्नु। अब नहिँड्नु है,
ठिकै छ।
अब हिँड्दैन सर।
खै त्यो
चिनेको छ है। अब
धेरै बोलेमा घाइते समेत बनाएर हस्पिटल पुर्याउन पनि बेर लगाउँदैनन् यी महिलाहरू, यी युवतीहरू।
बनाइदिन्छ
एक नम्बरको लुटेर, एक नम्बरको झगडिया, एक नम्बरको यिनीहरू ग्याङ, यिनीहरू सन्जाल यस्तो छ नि।
हुन्छ सर।
हामीले हामीसित थियो, हामीसित छ, हामीले छुट्टी कति छुट समातेर
उतापट्टि खल्तीमा के छ?
यतापट्टि घर छ
पुलिस चौकीमा 3 चोटि मैले पुऱ्याएको छु साला लिएर मैले।
अनि एउटा मान्छेले दुईवटा घडी किन बोकेको छ?
होइन, मेरो बुढो घर यो त।
खै हेरौँ त कस्तो रहेछ।
खै हेरौँ,
बुढो सुडो हुनु हो, यिनीहरूको हजारवटा कुरा हुन्छ।
कसम त त्यस्तो गरेको छैन नि, मेरो साथी चौकीमा हिँड्यो नि,
अनि यो एउटा हातमा
खै देखाउनु न,
म त बरु रुममै लगेर देखाइन्थेँ नि।
होइन यो नयाँ घडी छ, तर यिनको पकेटमा घडी छ, नयाँ घडी, त्यो पनि पुरुषले प्रयोग गर्ने घडी।
250मा किनेको यो,
हामीले सोध्यौँ यो कहाँबाट आयो? मलाई साथीले उपहार दिएको भन्दैछ।
यो मलाई दिनुभएको, यो चाहिँ 250मा किनिदिनु भएको
नयाँ घडी हो,
नयाँ घडी कहाँ झ्याप हाने सोध्छ, पसलमा सोध्छ, झ्याप हालेर हिँड्छ क्या नानी।
होइन सर। होइन, यस्तो यहाँ ठुलो सानो मेरो हात यत्रो छ नि त, यहाँ पल्लो भएको भएर चाहिँ मैले नलागेको क्या, घरैमै राखेको होइन।
नयाँ नयाँ घडी कहाँ पाल्छ
250मा लिएर आएको सर
नयाँ घडी।
पुरानो घडीमा पो पाल, नयाँ घडी किनेको त पाल पारिदिइहाल्छ नि।
यो होइन, 250 किनेर लिएर आएको।
एक नम्बरको लुटेरा हो। हामीले 3 चोटि चाहिँ मैले पुलिस चौकीमा पठाएको थिएँ घरसम्म।
हामीले पनि चिनेको मान्छे हो।
चिन्छ कि हो यसलाई?
हजुर
कतिचोटि देखिसक्यो।
अब यहाँ सुन, तिमीलाई हामीले धेरैचोटि देखेको हो, तर अबदेखि तिमीलाई यो बाटोमा देख्यौ भने तिमीलाई अनि तिम्रो
यो एरियामै यो गङ्गापुर 9 एरियामै पुलदेखि यता गङ्गापुर एरिया देख्यो भने तिमीहरूलाई भाटै भाँडा हानेर लिएर चौकीमा बुझाउँछ हामीले है।
आज त उहाँ फोटै खिचेर तिमी अब
कानुनी कारवाही गर्छौँ, कानुनी कारवाही, कानुनी
आइन्दा यो बाटो हुन्छ नहिँड्नु है त।
हात तल गरे, हात तल यहाँ फोटो लिनु पर्छ।
कारवाही गर्छौँ।
यिनका 9 जना ग्याङ भने प्रहरी हिरासतमै छन्, तर यी भने खुलेआम हिँडिरहेकी छन्। आजबाट चाहिँ यो लुटपाट नगर्नु होला है।
है त।
दसैँको समयमा यसरी कति दुःख पाएर आइरहेका हुन्छन्, यो अवस्थामा तपाईँहरू लुट्नुहुन्छ, राम्रो लाग्छ त्यो? भन्नु त राम्रो कुरा हो? पीडा हुँदैन उनीहरूलाई पनि त गाह्रो हुन्छ होला नि, कहाँ कहाँबाट दुई पैसा कमाएर आएको हुन्छन्, तपाईँहरू लुट्नुहुन्छ, राम्रो कुरा हो भन्नुहोस् त? राम्रो कुरा हो कि होइन भन्नु?
तिम्रो लागि पो राम्रो होला, अरूको लागि राम्रो होइन नि त। तिम्रो लागि चाहिँ राम्रो हो नि।
होइन, तपाईँले त लुट्नुहुन्छ, तर अर्काको त खुसी लुटिन्छ नि।
हजुर
कसैका परिवारलाई केही लगेर जान लागेको होला, त्यो तपाईँहरूले लुटिदिनुहुन्छ, राम्रो हुन्छ त त्यसले? तपाईँहरूलाई राम्रो हुन्छ? अबदेखि नगर्नुहोस् है, ल जानुहोस्।
यो एरियामा अब देखियो।
यो एरिया।
हजुरको शुभ नाम?
मेरो नाम अर्जुन है, मेरो नाम अर्जुन हो, मेरो घर धादिङ, अर्जुन परियार हो म है।
ए
लास्टमा यो नेपाल अधिराज्यभरिको काठमाडौँ यो राजधानी हो हाम्रो होइन। तर किनकि यहाँ राति विषय हुँदो होइन, हाम्रो धेरै धेरै होटल लाइनहरू छ हाम्रो। म चाहिँ एउटा होटलको गाइड काम गर्छु है, गेस्टहरू ल्याउने लाने गर्छु, राम्रो सेवा सुविधा दिन्छु होइन। तर चोर डाँट छल चोर यो विषयको मलाई केही थाहा भएन। तर किनकि
जस्तो तपाईँहरू गाइडहरूले नै यहाँ लुटपाट गर्नुहुन्छ भन्ने कुरा आयो, तपाईँहरूबाट त्यस्तो भएको छ कि छैन?
होइन, हामी छैनौँ। तर किनकि म चाहिँ विषय के भन्न चाहन्छु भन्दा म एउटा होटल लाइनको मान्छे हो, तर किनकि यो एउटा हाम्रो बसपाराको ठाउँमा र सुन्धारा यो रत्नपाराभन्दा बढी भइसक्यो। छक्काहरू धेरै हुने, केटीहरू धेरै हुने, केटीहरूले मान्छेहरूलाई लुटपाट गर्ने होइन, मान्छेहरूलाई फकाउने फुलाउने लाने लुटपाट गर्ने, होटलतिर लाने, केटाहरूको धेरैको बिचली बनाइसक्यो क्या मान्छेहरूले। केटाकेटीहरू होइन राति हुँदो आफ्नो व्यवसाय गर्न पाउँछ, तर केटीहरू पनि आफ्नो सही ढङ्गले व्यवसाय गर्न सकिन्छ। तर किनकि राति हुँदो यो केटीहरू आउने
तर व्यवसाय भन्दा पनि यहाँ त विभिन्न प्रलोभन देखाउने, भित्र लगेर लट्ठ्याउने औषधि विभिन्न कुराहरू प्रयोग गरेर चाहिँ लुटपाट गर्ने बेसी देखियो भन्ने कुरा आयो नि।
हो, मैले नि त्यही भन्न चाहन्छु, यो हुन भएन, यो हुन भएन। किनकि नेपाल अधिराज्य भएको राजधानी हो यो। यो भनेको एउटा किनकि 75-77 जिल्लाको मान्छेहरू यहाँ आएर बस्नुपर्छ र आफ्नो राम्रोसँग व्यवसाय गरेर खान पाउनु पर्यो, राम्रोसँग विषयमा राम्रो सिलसिलामा हिँड्न पाउनु पर्यो। लुटपाट हुनु भएन, लुटपाट हुनु भएन, चोरहरू चोर लुटपाट होइन, गुन्डागल्ती हुनु भएन होइन। तर किनकि हाम्रो यो भनौँ न अहिले जुन बिजी मल खुलिरहेको छ होइन बसपाराको एरियामा, यो बिजी मल भनेको एउटा किनकि पब्लिकहरू आउने होइन, हरेक ठाउँको पब्लिकहरू आउने, घुलमिल गर्ने, सपिङहरू गर्ने ठाउँ हो। तर यो ठाउँ हाम्रो यो अधिराज्यभरिको यो राजधानीलाई चाहिँ सुरक्षित राख्नु पऱ्यो क्या सर, त्यही हो।
सुन्नु, तपाईँ महिला मान्छे ड्रिङ्क गर्नु भएको छ, भित्र गल्ली गल्ली चेपबाट निस्किनु भएको छ, अनि किन निस्किनु भयो राति 10:30 बजी राति?
होइन कि त्यो रिटर्न
होइन होइन,
यति धेरै मादक पदार्थ सेवन गरेकी महिला,
महिला मान्छे 10:30 बजी राति ड्रिङ्क गर्नु भएको छ, गल्लीको चेपबाट निस्किनु भएको छ, हिँड्न सक्ने स्थिति छैन। तपाईँ कहाँ जान लाग्यो भनेर हामीले सोध्नु परेन?
त्यस्तो अवस्था छैन
तपाईँ त्यहाँ गल्लीबाट के कहाँबाट निस्किनु भयो?
त्यस्तो अवस्था त
तपाईँ त्यहाँ कहाँ गएर आउनुभयो? कहाँ गएर आउनुभयो त्यहाँ? तपाईँ कहाँ गएर
किन
तपाईँ बसपाराको पेसेवर महिला
आउनुभयो?
त्यहाँ कहाँ जानु
होइन त? त्यसो भएदेखि अब हामीले के सोध्ने राति?
तपाईँको मास्क खोल्नु त, एकचोटि मास्क झार्नु त।
मास्क झार्नु, तल झार्नु
तपाईँ त जहिले अनुहार देखिराखेको हो यहाँ।
हो साथीहरू, हेर्नु
तपाईँलाई हामीले अगाडि पनि लखेटेको छौँ नि एकचोटि है, याद छ है तपाईँलाई?
तपाईँहरूलाई हामीले कतिपटक
समातेकै
बसपारामा यो धन्दा गर्ने, विकृति विसङ्गति बढाउने, यहाँ चाहिँ अपराध घटाउने तपाईँहरूको
होइन, त्यस्तो चाहिँ
पुलिस किन छ?
पुलिस कता छ? तपाईँलाई बोलाएर पठाइदिउँ यसलाई मैले।
त्यस्तो होइन, कहाँ त्यस्तो
अब तपाईँलाई राति यसरी चाहिँ हिँडेको देख्यो भने ठिक हुँदैन। अहिले कहाँ जाने खुर्को लगाएर
तपाईँको रुम कहाँ छ?
रुम कहाँ हो?
मेरो पर म जान्छु।
कहाँ? तपाईँ भोलिदेखि एकछिन भोलिदेखि तपाईँलाई 9 बजेपछि हामीले यहाँ भेट्यौँ
अब त्यस्तै हिँड्दैन।
गल्ली गल्लीमा गल्ली गल्लीमा गल्ली गल्लीमा।
भने अब कारवाही गर्छौँ है। त तपाईँ जानु। तपाईँ निस्किनुहोस्।
आजलाई भइहाल्यो, आजलाई छुट भयो।
हस् ल।
होइन, अहिले फेरि आउँदा यही बाटोमा देखियो भने
अब गइहाल त।
अहिलेलाई चाहिँ छुट, अहिलेको लागि चाहिँ।
त्यहाँ उसमै भयो।
सुरुमा त यिनीहरूले प्रस्ताव गर्छन्, बन्द कोठाभित्र लान्छन्, त्यहाँ लगिसकेपछि भएको बार्गेनिङ भन्दा जति आफूसँग छ त्यो सबै माग्ने गर्छ। काठमाडौँको मुटु हो, अधिराज्यभरिका सवारी साधनहरू यहाँ आउँछन्, साथै यहाँबाट 77 जिल्ला जाने गर्छन्। तर यहाँ भने विभिन्न समयमा विभिन्न प्रलोभन देखाएर लुटपाट भने निरन्तर भइरहेको थियो। तर अहिले भने यहाँ केही अभियान चलाए लगतै केही अपराध नियन्त्रण भएको प्रत्यक्ष यहाँका स्थानीय टोल विकास समितिका केही व्यक्तिहरूले भनिरहेका छन्। पहिले जस्तो रहेन यो नयाँ बस पार्क। बस पार्कभित्र भएका विभिन्न गतिविधिलाई अहिले नियन्त्रण गरिएको अवस्था छ। यहाँहरूलाई कस्तो लाग्यो हाम्रो रिपोर्टिङ? अहिले भने रातिको 1 बजिरहेको छ। सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।